दर्शन नमस्ते सम्पूर्णमा, म हुँ विशाल लिम्बू। तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू नयाँ हुनुहुन्छ र मेरो भिडियो मन पर्छ भने लाइक सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला, जसले गर्दा मैले आगामी दिनहरूमा पनि नयाँ नयाँ जानकारीहरू दिन सकौँ। साथीहरू, खासमा चाहिँ आज म के भन्न गइरहेको छु भने विभिन्न मिडियाहरूमा तपाईहरुले नि सुन्नुभयो होला, मलेसियाले विदेशी कामदारहरू ल्याउन बन्द गर्यो, यस्तै यस्तै समाचारहरू तपाईहरुले सुन्नुभयो होला। त्यसै सिलसिलामा चाहिँ म पनि मैले जाने बुझेको केही कुराहरू प्रष्ट पारौँ भनेर यो सानो भिडियो बनाउँदैछु। भिडियोलाई लाइक सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। चाहिँ मलेसिया सरकारले मलेसियन रोजगारदाता कम्पनीहरूलाई गएको मार्च 31 मा नै सम्पूर्ण कामदारहरूको भिसा लगाइसक्नुपर्ने भनेको थियो। त्यसै सन्दर्भमा रोजगारदाता कम्पनीहरूले ल्याउने कामदारहरूको भिसा कोटामा भने केही नियमहरू परिवर्तन गरेका छ। उक्त मार्च 31 सम्ममा जुन जुन कम्पनीहरूले भिसा लाउन सक्दैनन् तिनीहरूले चाहिँ विदेशी कामदारहरू ल्याउने कोटा समेत गुमाउनु पर्छ भनेर भनेको थियो। त्यसैले गर्दा मलेसियाको रोजगारदाता कम्पनीहरूको एउटा युनियन छ, सङ्गठन, त्यसले चाहिँ भरपुर रूपमा चाहिँ अहिले विरोध गरेको छ। विरोध भन्दा पनि सरकारले तोकिएको समय सीमा चाहिँ एकदमै थोरै भयो, त्यस समयभित्रमा हामीले सम्पूर्ण प्रक्रियाहरू पुरा गर्न सक्दैनौँ, त्यसैले गर्दाखेरि उक्त समय सीमा चाहिँ लम्ब्याउनु पर्छ, त्यसलाई चाहिँ 6 महिना लम्ब्याउनु पर्ने भन्ने माग चाहिँ चर्को रूपमा गरेका छन्। उक्त सरकारको निर्णयले गर्दाखेरि चाहिँ मलेसियाको श्रम बजारमा धेरै गिरावट आउने चुनौती पनि दिएका छन्। त्यही भएर ठ्याक्कै यही चाहिँ भन्नु सकिँदैन, अहिले आएर अब बन्द भयो नै चाहिँ भनेर भन्न सकिँदैन, किनभने यो चाहिँ अब अहिले केही नियमहरू परिवर्तन चाहिँ गरेको पक्कै छ। अनि कतिपय अब कम्पनीहरूले चाहिँ अब एप्लाई गरिसकेका, अब नयाँ भिसा लागिसकेको कामदारहरूलाई चाहिँ यही मे 31 सम्मभित्रमा मलेसिया भित्रिसक्नुपर्ने भनेर भनेको छ। अबको आउने जुनदेखि चाहिँ पूर्ण रूपमा चाहिँ निषेध गरेको छ। जबसम्म चाहिँ मलेसियामा अब क्लियर हुँदैन, जस्तो कि अहिले घर फिर्ती कार्यक्रम पनि चलाइरहेको छ मलेसिया सरकारले, त्यही भएर त्यो सम्पूर्ण प्रक्रियाहरू सबै क्लियर भएर अनि आउने अब कम्पनीहरूले अहिलेसम्म पेन्डिङमा राखेको कामदारहरूको सम्पूर्ण भिसाहरू क्लियर गरिसकेर मात्रै अब त्यसपछि चाहिँ खुल्छ होला भन्ने चाहिँ ठुलो आशा छ। किनभने अब सधैँभरिको लागि त बन्द गर्न सक्दैन। मलेसियामा विदेशी कामदारहरू बिना त अब कुनै पनि कम्पनी चल्छ जस्तो त लाग्दैन। त्यही भएर पनि यो सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ पक्कै पनि ढिलो चाँडो अवश्य खुल्नेछ। आशा गरौँ सबैको चाहना पुरा हुन्छ। लगभग अहिले मलेसियामा वैधानिक र अवैधानिक गरेर नेपालीहरू मात्रै करिब करिब 5 लाखको हाराहारीमा कार्यरत छन् भन्ने तथ्याङ्क पनि बुझिन्छ। त्यसैले गर्दा यदि तपाईहरूलाई पनि कुनै मेन पावरले चाहिँ पैसा लिएर म जसरी पनि पठाउँछु, जसरी भए पनि उडाउँछु भनेर चाहिँ भनिरहेको छ भने सतर्क रहनुहोला। अबको जुनदेखि चाहिँ अनिश्चितकाल चाहिँ बन्द नै छ। अब कुनै पनि विदेशी कामदारहरू आउन नपाउने भनेर घोषणा गरिसकेको छ।
जबसम्म मलेसिया सरकारको अर्को सूचना जारी हुँदैन तबसम्म बन्द नै जस्तो भन्नुपर्छ। र अर्को कुरा के छ भने कतिपय मिडियाहरूले चाहिँ मलेसिया पूर्ण रूपमा बन्द भएको हो, विदेशी कामदारहरू ल्याउँदैन, प्रतिबन्ध लगाएको छ भन्छ, तर त्यो चाहिँ ठ्याक्कै त्यो चाहिँ होइन। अनिश्चितकालको लागि चाहिँ अब जुनदेखि चाहिँ नयाँ कामदारहरू ल्याउन अनुमति दिएको छैन, त्यसमा चाहिँ रोक लगाएको छ। तर अब यो सम्पूर्ण प्रक्रियाहरू पुरा भएपछि पक्कै पनि फेरि मलेसिया सरकारको आधिकारिक सूचना आएपछि थाहा हुनेछ। त्यसैले अहिले यसै भन्न सकिँदैन, बन्द नै भएको भनेर चाहिँ भन्न मिल्दैन, केही समयको लागि बन्द हुन सक्छ। त्यही भएर यो मलेसिया सरकारको सानो सूचनाले पनि विदेशी कामदारहरूमा धेरै हल्लीचल्ली मचिएको पक्कै हो। किनभने आफ्नो देशमा रोजगारीको अवसर भएको भए सायदै यस्तो सानोतिनो सूचनाले आत्तिहाल्नुपर्ने अवस्था त पक्कै थिएन। तर विडम्बना, देशमा रोजगारीको कुनै अवसर पनि छैन। अब त्यसप्रति सरकारले चाहिँ अब कुनै चासो पनि देखाउँदैन। अझ विदेश जानेहरूलाई चाहिँ निःशुल्क ऋणको व्यवस्था गरेको छ भन्ने समाचारहरू पनि सुनिन्छ। विदेश जानको लागि निःशुल्क मात्रै होइन, यदि स्वदेशमै केही व्यवसाय गर्छु भन्नेहरूलाई चाहिँ बरु सहज रूपमा चाहिँ कर्जा अथवा ऋण त्यस्तो अनुदानहरू उपलब्ध गराएदेखि धेरै राम्रो हुने थियो। विदेश मात्रै पठाएको छ, विदेश मात्रै लखेटेको छ होइन। देशमा चाहिँ अहिले एउटा मान्छे गाउँघरमा मान्छे मऱ्यो भने लास बोक्ने मान्छे छैन। मैले आफूले जाने जति बुझे जति सबै कुराहरूको जानकारी गराएँ। हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। आउँदो दिनहरूमा नयाँ अपडेटहरू अवश्य लिएर आउनेछु। तबसम्मको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोस्। अन्य मनोरञ्जन भिडियोहरू, जानकारीमूलक भिडियोहरू पनि अवश्य छन्। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।